भैरहवा हाई स्कुल अर्थात् भैरहवा नमुना माध्यमिक विद्यालय, यो नाम नसुनेका कमै होलान्। सिद्धार्थनगर नगरपालिकाको शैक्षिक धरोहरका रूपमा चिनिन्छ भैरहवा नमुना माध्यमिक विद्यालय। विक्रम सम्वत 2009 सालमा स्थापना भएको यस शैक्षिक संस्थाले रुपन्देहीको दक्षिण क्षेत्रको शैक्षिक उत्थानमा उल्लेखनीय योगदान गरेको छ। विद्यालयमा विद्यार्थीको रूपमा अध्ययन गरेर सोही विद्यालयको शिक्षक प्रधानाध्यापक हुँदै विगत 12 वर्षदेखि व्यवस्थापन समिति अध्यक्षमा आनन्द प्रसाद गुप्ता रहेका छन्। उनले आफूले चप्पल बोकेर पढ्न आएको विद्यालयमा अहिले भौतिक पूर्वाधारको विकास आफ्नै नेतृत्वमा हुँदा गौरव महसुस गरेको बताउँछन्।
र हामी पढ्दाखेरिको समयमा के हुन्थ्यो भने हामीले चाहिँ के अरे विद्यालयमा आउँदाखेरि चप्पल हातमा लिएर आउँथ्यौँ, हिलो गर्दाखेरि पानीले गर्दाखेरि। तर अहिले बिस्तारै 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 जब यो चाहिँ व्यवस्थापन समितिको गठन भयो, व्यवस्थापन समितिले काम गर्न लाग्यो, अनि अहिलेको चाहिँ हामीले चाहिँ आफूले र हाम्रो चाहिँ व्यवस्थापन समितिको जुन हाम्रो चाहिँ टिम छ सबै मिलेर यहाँ जति व्यवस्था हुनुपर्ने थियो सारा हामीले गऱ्यौँ। पूर्वाधारहरूको कमी छैन, यहाँनिर सब काम भइरहेको छ। तपाईँहरूले आफ्नो छोराछोरीलाई यहाँ ल्याउनुहोस्, पढाउनुहोस्। यहाँ साइन्स पनि छ, यहाँ चाहिँ कमर्स पनि छ, यहाँ एजुकेसन पनि छ, यहाँ सबै छ। सरकारी विद्यालयमा पढेको विद्यार्थीहरू पनि डाक्टर, इन्जिनियर, गभर्नर जस्ता चाहिँ पोस्टमा गएछन्। त्यसकारण तपाईँहरू चाहिँ ढुक्क भएर आउनुहोस्।
विद्यालयले विज्ञान प्रयोगशाला, लाइब्रेरी लगायत कुरा विद्यालयमा व्यवस्थित ढङ्गले सञ्चालन गर्दै आइरहेको छ। विद्यालयका प्रधानाध्यापक चुन्नु प्रसाद पाण्डेका अनुसार विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले एमबीबीएस, इन्जिनियरिङमा छात्रवृत्ति र लोकसेवामा नाम समेत निकालेका थुप्रै उदाहरण रहेका छन्।
Science, education, arts, commerce, Nepali र इङ्ग्लिस मिडियम र हाम्रो सबै विषयहरूमा पठन पाठन भइरहेको छ। विद्यार्थीहरूलाई विभिन्न खालको छात्रवृत्तिहरू उपलब्ध गराइरहेको छौँ। लाइब्रेरी, ल्याबहरू अनि हाम्रो पुस्तक चाहिँ हाम्रो यो डिजिटल सिस्टमहरू अनि फुलबारी आदि सबै कुराहरू राम्रो गरेको छ। र विद्यार्थीहरूले एमबिबिएस, इन्जिनियरिङ, डेन्टल अनि एग्रिकल्चर, बिपिएच, बिएमएलटी, टिचिङ, लोकसेवा आयोग आदिमा नाम निकालिरहेका छन्, फ्री स्कलरसिप पाइरहेका छन् र बाहिर गएको विद्यार्थीहरूले धेरै राम्रो गरिरहेका छन्।
भैरहवा सहरको मुख्य केन्द्रमा रहेको भैरहवा हाई स्कुलको निर्माणमा नथमल अग्रवाल परिवारको ठूलो योगदान रहेको छ। नगरको पुरानो विद्यालय र शैक्षिक धरोहर भएकाले पनि विद्यालयको विकासमा वडाले पनि उल्लेखनीय चासो दिइरहेको वडा अध्यक्ष पूरन प्रसाद श्रेष्ठ बताउँछन्।
चाहन्छु सिङ्गो सिद्धार्थ नगरपालिका शिक्षा र स्वास्थ्यलाई हामीले विशेष ध्यान दिँदै हामीले हाम्रो फोकस नै अहिले हामीले शिक्षा क्षेत्रको गुणस्तर कायम गर्नको लागि हामीले फोकस गरेको अवस्था रहेको कारणले सोही अनुसार हामी अगाडि बढेको अवस्था छ।
विद्यालयमा हाल कक्षा शिशुदेखि 12 सम्म अध्ययन अध्यापन भइरहेको छ। कक्षा 11मा विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा समूहमा अध्यापन हुने गरेको छ। हाल विद्यालयमा कक्षा शिशुदेखि कक्षा 10 सम्म 554 जना र प्लस 2मा 380 जना विद्यार्थी अध्ययन गर्दछन्। उक्त विद्यालयमा अध्ययन गरेका धेरै विद्यार्थीहरू आज पनि देश विदेशमा स्थापित रहेको देखिन्छ। इतिहास बोकेको उक्त विद्यालयको उत्पादन पनि ऐतिहासिक नै रहेको छ। कक्षा 12मा अध्ययनरत छात्रा सीता नेपालीले विद्यालयमा शैक्षिक वातावरण राम्रो भएको बताउँछिन्।
नमस्ते, म सीता नेपाली, म भैरहवा माध्यमिक विद्यालयमा पढ्छु 12मा। यहाँ धेरै राम्रो सुविधाहरू भएको कारण म यहाँ एडमिसन गरेको। यहाँ लाइब्रेरीहरूको सुविधा छ, छात्रवृत्तिको सुविधा छ, टिचरहरू राम्रो हुनुहुन्छ, राम्रो पढाइ छ।
सीता जस्तै रविना घरती र मनिषा बनियाले पनि पढ्नको लागि विद्यालयको भौतिक र शैक्षिक वातावरण ठिक भएको प्रतिक्रिया दिए।
नमस्कार, मेरो नाम रबिना घरती। म चाहिँ भैरहवा नमुना माध्यमिक विद्यालयमा अध्ययन गर्दैछु कक्षा 12मा कमर्स लिएर। र यहाँ पढ्नुको कारण चाहिँ नि यहाँ धेरै सुविधाहरू छ, यहाँको सर म्यामहरू धेरै राम्रो हुनुहुन्छ, पढाइ एकदमै राम्रो छ। त्यसै कारणले म चाहिँ नि यहाँ भर्ना गरेको हुँ। यहाँ ल्याब छ अनि त्यसै लाइब्रेरीहरू छ, सबै छ। यहाँ छात्रवृत्तिको व्यवस्थाहरू छ, सबै राम्रो छ। यहाँ सर म्यामहरूले एकदमै राम्रोसँग पढाउनुहुन्छ यहाँ।
Hello everyone, my name is Manisha Bania. I am a student of Bhairahawa Model Secondary School of Science faculty. I am here to tell you that why I chosen this college. There are a lot of facilities in this college like science labs, well-maintained library, and smart classes with teachers and projectors. There is also a scholarship facility for science girls and Dalit girls and Muslim girls. So you should choose this college.
And enjoy facilities of this college. Thank you.
सामुदायिकतर्फ विज्ञानमा रूपन्देही जिल्लाकै उत्कृष्ट नतिजा निकाल्दै आएको उक्त विद्यालयको व्यवस्थापन समिति, शिक्षक, अभिभावक र विद्यार्थीको राम्रो सहकार्य भएमा लुम्बिनी प्रदेशकै उत्कृष्ट विद्यालय बन्ने विषयमा दुई मत रहने छैन। समता टेलिभिजनका लागि जेपी राय र मनोज छेत्रीको रिपोर्ट।